Partner.
I love you.
खुब चिन्नु नजान्नु यत्रो माया कसरी विश्वास गर्नु?
लाउँछ माया जात बिती लाउँछ, कैकालेको छिनछिनमा याद आउँछ। लाउँछ माया जात बिती लाउँछ, कैकालेको छिनछिनमा याद आउँछ।
Digital partner, OSR Movies.
जीवन एक्लै छ यहाँ, कथा बेग्लै छ। जीवन एक्लै छ यहाँ, कथा बेग्लै छ। हरेक दिन राति दुःख मेरो साथी, कसको विश्वास गरौँ मैले, दुनियाँ छ घाती। नसिबले नै जिन्दगीमा एक्लिएको मान्छे, हरेक चोट प्रहारले बेग्लिएको मान्छे। झिनो आशा बोकेर हिँडेको, कमी छैन यहाँ दुःख दिनेको। म त दुखी मान्छे, मै पछि पछि दुःख अघि अघि, गाह्रो छ जिन्दगी, गाह्रो छ जिन्दगी।
ओए मने, आज खासै बाँच्न पाइएला जस्तो लाग्दैन यार मलाई। आज बाँच्न पाइँदैन जस्तो छ।
को हो राति राति मेरो घरमा आएर हो? एउटी केटी मान्छे भएको घरमा राति राति जाँड खाएर आएर यसो पशु बन्नु तिमीलाई लाज लाग्दैन?
ओहो काका, के छ हौ? नमस्ते।
नमस्ते भन्छ, नमस्ते भन्छ, तिमीहरूलाई मानवरूपी दानवहरू हो, तिमीहरूले गर्दाखेरि के के भइरहेको छ? तँलाई त यति पुग्दै भयो। नानी, विपना, ढोका खोल, मैले त्यो दानवहरूलाई धपाइसकेँ। के भएको गाउँको मान्छेहरूलाई? किन यसरी मानवता मरेर जाँदैछ? भोलिदेखि तिमी पढाउन जाने त्यो माथिको स्कुलको एउटी नानीलाई अस्ति तिनजना भएर अभद्र व्यवहार गरेछन्। आज यसरी जाँड खाएर आएर तिमी एक्लै भएको ठाउँमा ढोका पिट्न आए। अनि यसरी त यो गाउँका महिला चेलीबेटीहरू कसरी सुरक्षित रहन्छन्? कति बेरदेखि सताइरहेको थियो तिमीलाई यिनले?
म माथि पढेर बसिरहेको थिएँ बुवा। एक्कासी ढोका ढकढकाएको आवाज आउन थाल्यो। त्यसपछि त छिटो खोल न, हामी आइसक्यौँ भनेर झन् ठुल्ठुलो स्वरले ढकढकाउन थाले। भटभटेलाई फोन गरेको मैले फोन नै उठाएन। धन्न हजुरले उठाउनु भयो, नभए आज यिनीहरूले के गर्थे, मेरो के हालत हुन्थ्यो म सोच्न पनि सक्दिनँ।
तिमी चिन्ता नलिऊ, यिनीहरूलाई के गर्नुपर्छ भोलि बिहान म जहाँ गएर जसरी भए पनि यिनीहरूलाई समातेर पुलिसको जिम्मा लगाउँछु। यो गाउँका खराब मान्छेहरूबाट तिमीलाई सुरक्षित राख्ने जिम्मा मेरो हो। यसो गर, तिमी आत्तिको पनि छौ, आज उतै हिँड, माथि गएर बस, भोलि उतैबाट स्कुल जाऊ। ल उता।
के भयो जुनु?
मिस, मलाई त कस्तो डर लागिसक्यो।
किन डराउनु पर्यो, म छँदैछु।
हजुर त हुनुहुन्छ, तर मैले स्कुलमा कोही पनि चिनेको छैन। मसँग कोही साथी भएन भने?
तिमी जस्तो राम्रो मान्छेसँग सबैजना साथी बनिहाल्छन् नि, चिन्तै नलिऊ।
म बेचिएर आएको भनेर सबैजना मसँग टाढा टाढा हुन्छन्। म बेचिएर आएको हो र मिस?
ह्या, नचाहिने कुरा कसले भन्यो त्यस्तो? त्यो अबुझहरूको कुरा सुन्नै हुँदैन। तिम्रो धेरै साथी बन्छन्, तिमी चिन्ता नै नलिऊ। जा।
छोरी, स्कुल जान लागेकी तिमी?
हजुरबाले स्कुलमा कुरा गरिदिनु भएको रहेछ। आजबाट मिसले पनि त्यही पढाउने रे, मैले पनि त्यही पढ्ने रे।
त्यो जनार्दनले मैले छोरी पढाउन सक्दैन भनेर सोच्यो क्या?
त्यस्तो सोच्नु भएको छैन बाले, जुनुको पढाइ नबिग्रियोस् भनेर यहाँको स्कुलमा हालिदिनु भएको।
अब उनीहरूले तपाईँलाई गुण लगाएका छन्, त्यसैले उनीहरूको बारेमा राम्रो मात्रै बोल्नु पर्यो नि मिस। तपाईँलाई के थाहा छ र बाउको कर्तव्य? हुन त सन्तानप्रति उत्तरदायित्व हुनलाई त आफ्नो सन्तान पनि हुनु पर्यो नि।
बा, आजभोलि तिमी मिससँग किन यसरी बोल्दैछौ? मिसको मन दुखाउने काम नगर न। मिसको हामी बाहेक को नै छ र? जहिले न्यु मात्र खोज्छौ।
तिम्रा बाले मसँग न्यु खोज्नु भएको होइन नि जुनु, तिमीप्रतिको उत्तरदायित्व वहन गर्न नपाएर दुखी मात्र भएका हो। अहिले हामी जान्छौँ है, स्कुल पनि लाग्ने बेला भयो।
म पनि जान्छु।
किन बा, स्कुल पढ्ने विचार गर्यो क्या हो?
अब तिम्रो मामा घरको हजुरबा र हजुरआमाले तिम्रो कुनै वास्तै छैन, सुरक्षाको चिन्तै छैन, त्यही भएर म तिम्रो सेक्युरिटी गार्ड बस्नु परेन।
नचाहिने कुरो। जाऊँ।
मिस, निकै गहन सोचमा हुनुहुन्छ। क्लास त राम्रै भयो नि।
त्यस्तो केही पनि सोचेको होइन सर, विद्यार्थीहरू राम्रै थिए, कक्षा पनि राम्रै भयो।
त्यो सन्तोष चाहिँ अलि फटाहा छ, हल्ला गराइ गराइ गर्छ, जति भने पनि मान्दैन।
हल्ला नगर्नु भनेर सरले सम्झाउनु भएन कि क्या हो?
कोही कोहीलाई त जति सिकाए नि फरक पर्दैन हौ मिस, भनेकै टेर्दैन।
अब सरले नै हिम्मत हारेपछि त विद्यार्थीहरूको हालत चाहिँ के होला त?
राम्रै हुन्छ मिस। अब हजुर यति मिठो बोल्ने मिसले भनेपछि त टेर्ला नि विद्यार्थीले।
सरलाई त राम्रो पढाउन मात्र आउँछ भनेको त यति मिठो गफ पनि गर्न आउँदो रहेछ।
आउँछ पनि कसरी भन्नु हो मिस, खै अहिलेसम्म कोही मक्क परे छैन। म्याथ पढाउनु भएर होला जोड घटाउभन्दा केही आएन, जोडी मिलाउन चाहिँ सकिएन हो मिस।
म खोजिदिउँ त सरलाई जोडी?
अब हजुर जत्तिकै राम्री मिठो बोल्ने हो भने चाहिँ नाइ भन्दिनँ है मिस म।
म भन्दा राम्री खोजिदिन्छु नि, पिरै नलिनुहोस् न तपाईँ।
ल है मिस, हजुर मेरो लमी भनिदिनु पऱ्यो। अब आफ्नो त आँखा कमजोर भएर होला, आमाले खोज्नु भएको केटी कोही मन पर्दैन। साँच्ची हजुरको चाहिँ बिहे भएको भएन?
दाजु नमस्कार।
ओ नमस्ते, कताबाट आइपुग्यो आज?
घरतिरबाटै आएको। घरमा बस्दा बस्दा मलाई त वाक्क दिक्क लागिसक्यो। यसो हजुरकोमा मैले काम पाउँछु कि भनेर आएको। अब
ए कामको त मलाई पनि खाँचो छ के, काम गर्ने भए त पाइन्छ।
ए हो र? ए कस्तो राम्रो कुरा। म काम गर्छु नि, हजुरले जे काम अराउनुहुन्छ म त्यही काम गर्न तयार छु।
ठिक छ, कामको लागि
बरु नवराज दाजु हेर्न मलाई त पैसाको एकदम खाँचो परेर कस्तो गाह्रो भइरहेछ के, 2-4 हजार छ भने दिनु, कामबाट पठाउँला नि।
भइहाल्छ नि, म अहिले 4000 दिन्छु, भोलिदेखि नै काममा आउनु फेरि।
हजुर म आजैदेखि आउँछु, तर अलि काम छ आज, भोलिदेखि नै आउँछु।
हुन्छ।
हस् दाजु, धन्यवाद। हस् हस्। श्रीमतीले छोडेर जाने बेलामा एउटा नासो छोरी दिएर गएकी थिइन्, त्यही छोरीसँग पनि तिम्रो बालेसँगै हुन दिँदैनन्, न त सुरक्षा नै गर्न सक्छन्। तिम्रो बाले के गर्न खोजेका हुन् म त केही बुझ्न सकेकै छैन।
तपाईँ अहिले बुझ्ने अवस्थामै हुनुहुन्न भिनाजु। जब यो रक्सी छोड्नुहुन्छ तब सबै कुरा राम्रोसँग बुझ्नुहुन्छ।
यो रक्सी समस्याको जरो होइन पूजा, समस्याको जरो त तिम्रो बा हुन्। अनुहार हेर्दा कुपिन्डो जस्तो छ, बेहोरा हेर्दा जिरे खुर्सानी जस्तो छ। अनि तिमीले मलाई एउटा कुरा भन त, तिमीले त्यो घरमा किन जन्म लिए कि? त्यो घरमा भन्दा पनि अझ तिम्रो बाउको रगतबाट किन जन्मे कि?
छ्या, रक्सी लागिसकेछ यी भिनाजुलाई त। होइन, मैले चाहेर जन्म लिएको हो र भने। त्यही माथि तपाईँले सोचे जतिको गलत पनि हुनुहुन्न मेरो बुवा।
ल ठिक छ, मैले माने, मैले तिम्रो दिदीलाई भगाएँ अनि तिम्रो बाउ रिसाए। ससुराली नबोलाउँदासम्म त ठिकै थियो कि म मान्छु, तर तिम्रो बाउले मलाई जेलमा लगेर कोच्यो, मरेस्तो बुढो।
आफू नि आफू आफ्नै ससुराको घाँटी बटालेर राम्रो जय भए भनी ठानेको होला होइन?
अनि के मैले भन्न मन थियो भन्दा रिसाउने? तिम्रो बाउको पावर र पहुँच छ भन्दैमा ज्यान मारालाई जस्तो जेलमा लगेर कोच्न त भएन नि यार।
या भिनाजु, तपाईँ पनि रक्सी लगाएपछि छेउन टुप्पाको कुरा गर्नुहुन्छ क्या? एउटा केटी खोजेर बिहे गरिदिनु पाए सबै कुरा ठिक हुन्थ्यो।
अनि तिमीले बे गर्दा चाहिँ के हुन्छ मसँग?
हुन त के हुने हो र, दुईटा बुढी थियो तिनवटा हुन्छ नि। नचाहिने नचाहिने कुरा गरेर बस्नु भए केही जान्दैन। होइन, जाने हो कि अझै यहीँ रक्सी खाएर बस्ने हो र?
जिस्क्या है, नरिसाउ। तिम्रो त रिसाउने बानी थियो, मनमा नले।
रक्सी खाएको तालमा भनेको नि के मनमा लिने हो र?
डाँडैमा उसो लागेछ। पूजा, कस्तो राम्रो गुराँस फुल्या रहेछ हेर त डाँडामा, टिपेर ल्याइदिउँ।
किन फर्केर घर जानु मन छैन र?
हेलो, सुन्नु न, तपाईँ छिट्टोभन्दा छिटो यहाँ स्कुल आउनु पर्यो।
हजुर मिस, भन्नुहोस् त।
जुनु बेहोस भएर लडिन्, होस नै आइरहेको छैन।
ए ल म आइहालेँ।
बुवा, हजुर चाँडोभन्दा चाँडो यहाँ विद्यालय आइहाल्नु पर्यो। जुनु लडिने हेर्नु न बेहोस भएर।
एउटा साथी जङ्गलमा रोई रोई बसेछ, उठ न साथी उठ न।
के भयो मेरो नातिनीलाई? जुनु, के भयो बा तिमीलाई?
हजुरबा, मैले त्यही मान्छेलाई देखेँ।
त्यही मान्छेलाई देखि? को मान्छेलाई?
छोरी, के भयो तिमीलाई? मेरो छोरीलाई सन्चो छैन, बिरामी छे, ठिक हुनलाई समय लाग्छ भन्ने थाहा हुँदा हुँदै मेरो छोरीलाई स्कुल पठाउनु को हो? यो जनार्दनले कहिले पनि सुख नदिने भयो हामीलाई।
अलिक मुख सम्हालेर बोल है।
ठिक छ, म मुख त सम्हालौँला, तर यो हात चल्यो भने नि म जान्दिनँ। मैले तिम्रो ऋण त खाएको छैन नि। जहिले मेरो छोरी तिम्रै कारणले समस्यामा परिराखी हुन्छ। मेरो छोरीलाई सन्चो छैन भन्ने थाहा हुँदा हुँदै स्कुल पठाउन के को हतार भएको थियो? श्रीमतीको अगाडि चाहिँ मेरो छोरीलाई माया गरे जस्तो नाटक गर्ने अनि जहिले समस्यामा पार्ने तिमीले मेरो छोरीलाई। अब म मेरो छोरीलाई कसैसँग राख्दिनँ, एक राख्दिनँ, दुई राख्दिनँ, तिन राख्दिनँ। मेरो छोरीलाई कहाँ पढाउनु पर्छ, के गर्नुपर्छ, सबै व्यवस्था म गर्छु। यहाँ कसैले गुण लगाएको जस्तो गर्नु पर्दैन। छोरी जाउँ हेर।
नचाहिने कुरा नगर है। जुनु तँसँग जान्न, आफ्नै मामा घरमा बस्छ।
अनि तपाईँहरू चाहिँ के रमिता हेरेर बसिरहनु भएको छ? तपाईँहरू आफै भन्नुहोस्, मेरो छोरीमा यो बाउको हक लाग्छ कि यो मामा घरको हजुरबाउको हक लाग्छ? तपाईँहरू आफै भन्नुहोस्।
हो, यसले ठिक भन्यो। अब तपाईँहरूले निर्णय गरिदिनु पर्यो। जुनु यसकी छोरी मात्र होइन, मेरी नातिनी पनि हो। उसको राम्रो भविष्यको बारेमा सोच्नु हाम्रो कर्तव्य पनि हो। होला, छोरीमाथि बाउकै हक लाग्ला, बाउकै अधिकार लाग्ला, तर तपाईँहरू विचार गर्नुहोस् त, जुनु योसँग गई भनेदेखि जुनुको भविष्य के हुन्छ? यसले जुनुलाई राम्रो भविष्य दिन सक्छ? कुनै पनि हालतमा दिन सक्दैन। यसले जुनुको भविष्य बनाउनुको सट्टा उसको दुर्दशा बनाउँछ। त नपत्या अहिले आएर यसको मुख सुँगेर हेर्नु त, अहिले पनि डङ डङती रक्सी गनाइरहेको छ। यसपालि छोरीको भविष्य बनाउँछ?
ठिक छ, यदि मेरो छोरी मसँग हुन्छ भने म आजैदेखि जाँड खान छोडिदिन्छु। बरु कहाँ के गर्नुपर्छ, कहाँ काज गर्नुपर्छ, कहाँ ल्याप्चे लाउनुपर्छ, म सबै गर्न तयार छु, तर आजदेखि म रक्सी नै खाँदैन।
ल सुन्नुभयो होइन यसो कुरा? ल ठिक छ, मैले माने। ल आजबाट भट्टले रक्सी खाएन, रक्सी नखाएर मात्र हुन्छ? जुनुको उच्च शिक्षाको लागि पढाउनु परेन? कहाँबाट पढाउँछ यसले? बिहान खाए बेलुका के खाऊ, बेलुका खाए बिहान के खाऊ भन्नेले कसरी पढाउँछ छोरीलाई? ल सर, मैले माने यसको कुरालाई, मैले माने। यसले काम पनि पायो, पैसा पनि कमाउन थाल्यो, छोरीलाई लगेर राम्रो स्कुलमा पढाए पनि। तर यो काममा जाँदा छोरी घरमा एक्लै हुँदाखेरि छोरीको स्याहार सुसार चाहिँ कसले गर्छ? यसको त्यो थोत्रो घरको चार भित्ताले? यहाँ आएर नचाहिने नचाहिने कुरा गर्दो रहेछ। म त अहिले ज्वाइँ स्वाइँ भन्दिनँ, मुख केही नि थाहा पाउँछस्।
ए मुक्को नि, ल मुक्काएर हेर, ल यहाँ छोएर हेर पहिला।
हो हो,
ए हात चाहिँ नहाल्नु त।
आफ्नै ससुरो त के भन्नु, नाम मात्रैको ससुरो भएर छोडे आउँ, नत्र कहाँ छोड्थेँ र म पनि। आजसम्म मेरो छोरी लिएर मैले दुःख पाउँदाखेरि तिमी एकपल्ट मेरो घरमा पाइला टेक्न आयो, के छ कस्तो छ भनेर दुःख बुझ्न चाह्यो। अहिले आएर मेरो छोरी ठुली भई घरमा काम राख्नुहुन्छ, नोकर बनाएर राख्नुहुन्छ भनेर यो सब गर्दैछौ।
यसको बुद्धि हेर।
यो जनार्दन एक नम्बर पापी हो भन्ने कुरा बुझ्नुहोस् तपाईँहरूले। मेरो छोरीलाई नोकर बनाएर राख्नको लागि मेरो छोरीमाथि हस्तक्षेप गर्दैछ। यसका काला करतुत सबै थाहा छ मलाई।
त्यसैले मेरो छोरीलाई म एक दिन न दुई दिन न तिन दिन न जे गर्न मन लाग्छ गरे हुन्छ, गरे हुन्छ, दिन्न म त। हेरौँ कसरी लाँदा रहेछौ, नत्र यहाँ मैले जे पनि गर्न तयार छु।
त्यसले अरू गर्नु जाने कि के छ र? खालि हिउँ खोज्ने हो, जहाँ टन्न खाने हो, झगडा गर्दै हिँड्ने हो।
तिमीले पनि गर्छौ भने अरू गर नि त, मेरै छोरीलाई किन हस्तक्षेप गर्छौ?
यो तेरी छोरी मात्र होइन, मेरी नातिनी पनि हो। जुनो कोहीसँग पनि जान्न, आफ्नै मामा गएर बस्थे। यो बौलाको कुरा सुनेर हुँदैन सर। ठिक छ, बाउ छोरीको माया आफ्नो ठाउँमा छ, तर छोरीको भविष्य पनि त हेर्नु पर्यो। त्यस कारणले छोरीको भविष्य उज्जवल योसँग गएर हुनै सक्दैन। यो सबै कुरा विचार गरेर सरहरूले निर्णय गरिदिनु पर्यो।
यत्राको गर्नुहुन्छ निर्णय? कसले गर्दो रहेछ निर्णय? यहाँ हेर्छु म पनि। यसै भएन उसै भएन, सबलाई मारेर जेल गएर बस्छु।
सरहरूले सुनिहाल्नुभयो, यो मूर्खको मुख लागेर के पनि फाइदा छैन। अब सरहरू बुझ्ने हुनुहुन्छ, मेरो नातिनीको भविष्यको लागि यहाँहरूले सही निर्णय गरिदिनु पर्यो।
ए भनेपछि अब बाउ छोरी एक हुनलाई पनि यी गाउँलेहरूको निर्णय चाहिने भयो होइन?
अघि पछि नचाहिएन, तर जुनु पूर्ण रूपले स्वस्थ नहुन्जेलसम्म उहाँहरूले गरेको निर्णय तैँले मान्नुपर्छ।
अहिले जुनुको अवस्था पनि राम्रो छैन। तपाईँको नसा गर्ने बानी झन् हुँदै भएन। यदि मानवता र विवेकपूर्ण सोच्ने हो भने जुनुको भविष्यको लागि जुनु मामाहरूमा बसेको एकदमै ठिक।
भनेपछि म मेरो छोरीसँग बस्नु नपाउने भएँ नि त।
ल ठिक छ, हेर्नुहोस्, तपाईँलाई तपाईँको छोरीको त्यति नै चिन्ता लागेको छ, माया लागेको छ भने पहिला तपाईँ सुध्रिनु पर्यो। तपाईँले जाँडरसी चटक्कै छोड्न पर्यो अनि छोरीको भविष्यको लागि तपाईँले पैसा कमाउनु पर्यो। तपाईँ यति गर्नुभयो भने तपाईँ तपाईँको छोरीसँग बस्न पाउनुहुन्छ।
तपाईँ मास्टर भएर बढी नबोल्नुहोस्। तपाईँ गणितको मास्टर होइन? गणितको मास्टर भएर अर्काको जिन्दगीको हिसाब नगर्नुहोस्। स्कुलका विद्यार्थीहरूलाई राम्रोसँग जोड घटाउ सिकाउनुहोस्, नत्र म आफै तपाईँको गुडान गरेर के के गर्छु विचार गर्नुहोस्। धेरै बढी नबोल्नुहोस्, बढी बोल्न हामीलाई पनि आउँछ के।
हो, म गणित पढाउँछु र म कानुनको विद्यार्थी पनि हुँ। यहाँ कानुनभन्दा पनि बाल अधिकारको कुरा छ। त्यसैले जुनुको भविष्यको लागि सही निर्णय हामी अभिभावकहरूले नै गर्नुपर्छ। जुनुको अभिभावक यो गाउँ पनि हो, स्कुल पनि हो र उसको मामा घर पनि हो। त्यही भएर तपाईँले सबैको निर्णय मान्नुपर्छ।
हेत्तेरी, यो मान्छे बिच्या हो क्या सर, यसको मुख नलाग्नुहोस्।
यो मान्छे पनि पापी हो, यसको पछि नलाग्नुहोस्।
यो निर्णय चाहिँ अब सबैजनाले मान्नुपर्छ।
सबैजनाले गरेको निर्णय मान्दिनु भन्दा कसैले पनि पाउँदैन।
ठिक छ, हेरौँला म पनि के केसम्म गर्दा रहेछ।
जुनु अब घर जानुपर्छ, जाउँ बेटा।
मिस, मलाई बासँगै बस्नु मन छ। अघि भित्र के के भयो तपाईँलाई त थाहा भइहाल्यो। बा एक्लै भयो भने आफूलाई सम्हाल्नै सक्दैनन्। म भइदिएको भए पो मैले नखाऊ भन्यो भने मान्थेँ। एक्लै भयो भने कसको भने मान्नु? मलाई बस्नु मन छैन। हामी हाम्रो पुरानो गाउँमा जाऊँ है।
नानी, आज स्कुलको पहिलो दिन, अब छुट्टी नभए जान मिल्दैन होला। तिमी छुट्टी भएपछि आऊ, आत्तिनु पर्दैन, जुनलाई म लिएर जान्छु है। ल आऊ।
बिस्तारै जाउँ है, म बेलुका आउँछु।
जनार्दनले घरमा बास बस्न दियो भन्दैमा के गलत के सही भन्ने कुरा पनि बिर्सिनु भयो है।
मैले के गरेँ फेरि?
म स्कुलमा त्यत्रो घोक्रो सुकुन्जेल कराउँदा पनि तपाईँले मलाई साथ दिनु भएन। अझ भन्नुहुन्छ माया गर्छु। तपाईँ जस्तो मान्छे मेरो जिन्दगीमा हुनुभन्दा त नि नभएकै बेस, बुझ्नुभयो।
तपाईँले मेरो कुरा नै बुझ्नु भयो।
मिस, Any problem?
त्यस्तो केही पनि होइन सर।
तपाईँ के भएको हँ? कस्तो खालको मान्छे तपाईँ? स्कुलमा आएछ बबाल गरेछ, बाटो बाटोमा केटी मान्छेलाई बबाल गरेछ, के बबालै मात्रै गर्न जन्मे हो? सरी भन्नु मलाई, तपाईँ त्यो लागि माफ माग्नुहोस्।
होइन सर,
न चित्रे त आओस् न।
सिधैको मान्छे।
छोडिदिनु सर, म अहिले जान्छु।
ल ल, राम्रोसँग जानुहोस् है, आफ्नो ख्याल गर्नु, के भयो भने कल गर्ने।
आस मात्र देखाउनु भयो।
त्यति बेला मेरो छोरीले बाटो बिराई, तर तपाईँले समझदारी देखाएर कुरा बुझिदिनु भयो, त्यसको लागि आभारी छु। मलाई तपाईँको बुवाले म प्रति लाउनु भएको गुण जसरी भए पनि तिर्नु छ।
गुण चाहिँ कसरी तिर्नुहुन्छ नि काका? फेरि गुण तिरेर पनि के फाइदा संसारमै नरहेको मान्छेको लागि?
तपाईँको केही राम्रो गरिदिए हुँदैन र? आखिर तपाईँको बुवाको इच्छा पनि सधैँ तपाईँको राम्रै होस् भन्ने हुन्थ्यो। आज उहाँ हामी माझ हुनुहुन्न, तर पनि उहाँको इच्छा पुरा गरिदिने मन छ।
गर्नुपर्ने समयमा गर्नु भएन, अब गरेर केही फरक पर्दैन काका। नाथे एक्लै जिन्दगी अहिलेसम्म सम्हालेकै हो, भोलिको दिन भने देखा जाएगा।
भावीको लेखान्तलाई स्वीकार्नु र यथार्थमा बदल्ने हिम्मत राख्नु फरक कुरा। अब तपाईँ कुन बाटो हिँड्न चाहनुहुन्छ त्यो तपाईँको फैसलामा भर पर्छ। मलाई लाग्छ अब चाहिँ तपाईँ पक्कै सम्हालिनुपर्छ।
लाग्दैमा केही हुँदैन काका, फुटिसकेको सिसा फेरि जोडिँदैन। यदि जोडिहाल्यो भने पनि पहिलाको जस्तो हुँदैन।
पहिला जस्तो नरहला, पहिलाभन्दा राम्रो पनि त हुनसक्छ नि। आखिर तपाईँको उमेर नै कति भएको छ? एउटी राम्री केटी खोजेर बिहा गरे हुँदैन?
भने जस्तो सजिलो छैन हौ काका। तपाईँलाई त थाहा नै छ मलाई प्राणघातक रोग लागेको छ भन्ने कुरा। त्यहाँमाथि पनि मेरो नसा गर्ने बानी छ। बिहे नगरेको पनि होइन, दुइटै ल्याउँदा पनि छोडेर गइसके। अब यो सब कुरा थाहा हुँदाहुँदै कसले गर्छ मसँग बिहे? कि तपाईँको कान्छी छोरी पूजा दिने विचार गर्नुभयो?
बहिनी मानेर भाइटिका लगाएको बिर्सिनु भयो? यस्तो नचाहिने वाहियात कुराहरू नगर्नु न।
तपाईँले चाहिँ मेरो रोग र आदत बिर्सिनु भयो क्या हो काका? कसले दिन्छ मलाई छोरी?
एकजना नानी छ, विपना हो उनको नाम। हाम्रै गाउँको स्कुलमा मास्टरनी छिन्।
तपाईँको घरमा बसेको त्यो केटी भन्नुभएको होला होइन? त्यो लोग्ने मरेको विधवा अर्काको जुठोसँग भिडाउन खोज्दै हुनुहुन्छ मलाई।
तपाईँ पनि चोखो हुनुहुन्न बाबु, झन् तपाईँकै भलाइको लागि हो भनेर प्रस्ताव राखेको हो। यसमा मेरो कुनै स्वार्थ छैन।
स्वार्थ छैन। आफ्नै कान्छी छोरीको बिहे गर्ने बेला भएको बिर्सिनु भयो? आफ्नै छोरीको लागि केटा खोज्न छोडेर त्यसको लागि चिन्ता लिएर हिँड्दै हुनुहुन्छ। फेरि बिचमा के गडबड गर्न लाग्नुभयो काका?
मेरी कान्छी छोरीले आफ्नो लागि सहरतिर केटा खोजेकी छ अरे। अनि अर्को कुरा, त्यो विपना नानी पनि मेरो छोरी जस्तै हो। बिचरी सानै उमेरमा एक्लिएको देख्दा मन दुख्छ। अनि तपाईँ पनि एक्लो देख्दा तपाईँको बाबाले लगाएको गुण याद आउँछ। विपना एक्लो भएको हेर्न मन छैन, अनि तपाईँको बाबाले मप्रति लगाएको गुण नतिरी मर्न पनि मन छैन।
मरिसकेको बाउको गुण नतिरिकन मर्दा तपाईँलाई केही फरक पर्दैन काका, तर त्यो पोइ मरेको जोइसँग म कुनै हालतमा पनि बिहे गर्दिनँ।
जीवन एक्लै छ यहाँ कथा बेग्लै छ। जीवन एक्लै छ यहाँ कथा बेग्लै छ। हरेक दिन राति दुःख मेरो साथी, कसको विश्वास गरौँ मैले दुनियाँ छ घाती। नसिबले नै जिन्दगीमा एक्लिएको मान्छे, हरेक चोट प्रहारले बेग्लिएको मान्छे। झिनो आशा बोकेर हिँडेको, कमी छैन यहाँ दुःख दिनेको। म त दुखी मान्छे, मै पछि पछि दुःख अघि अघि, गाह्रो छ जिन्दगी, गाह्रो छ